गाह्रो काम गर्नलाई अर्को 143 रुपियाँको राइड एक्सेप्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई फाइनली मेरो चाहिँ अहिले 320 रुपियाँको राइड कम्प्लिट भयो है। त्यो 155 रुपियाँ थियो होइन, अनि आउने जाने रहेछ कि, अनि आउने जाने भएर चाहिँ मैले 320 लिएँ होइन। अनि उहाँले मेरो फोनबाट चाहिँ कल गर्नुभयो 5 मिनट जति होइन, ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि यस्तो हुन्छ भन्दा भन्दै होइन मेरो चाहिँ अर्को राइड लगाइसक्यो, हेर्न सक्नुहुन्छ है। यो होइन 60 रुपियाँको राइड कम्प्लिट भयो। अनि फेरि अर्को तपाईँको 75को राइड डेलिभरी राइड परेको छ है, ठिकै छ। ल फाइनली गाइज होइन, आज चाहिँ नयाँ दिनको सुरुवात भइसकेको छ, नयाँ दिनको सुरुवात भयो है। आज फ्राइडे हो, अनि तेस्रो जनयुद्ध शुद्ध के भन्दा बाहिरतिर चाहिँ बन्द रहेछ होइन, आउट अफ हेल चाहिँ। अनि काठमाडौँमा चाहिँ खुल्लै होला भन्दै 180 रुपियाँको राइड इन ड्राइभमा लागेको छ, हेर्न सक्नुहुन्छ है। आज चाहिँ मेरो डे 15 पनि हो है, डे 15 मिसन आइफोन बाई इनड्राइभ है। इनड्राइभलाई पनि एकदम माया छ होइन, इनड्राइभलाई अझै राम्रो बेटर बनाउँदै जानु होला होइन, अझै हामीलाई काम गर्नलाई पनि सजिलो हुन्छ, हजुरहरूलाई पनि सजिलो हुन्छ है। अनि इनड्राइभको चाहिँ राइडहरू भनेको चाहिँ छानेर जान पाइन्छ आफ्नो रेटमा। एकदमै 155मा थियो, मैले 180मा उठाइदिएको कि। मलया क्याफे अगाडि यतै हुनुहुन्छ भन्नुभएको थियो। हेलो हजुर, मलया अगाडि छ दाइ, कतापट्टि? मलयाको गेटमै छु। ए हजुर, ल सिधै पछि अपडेट तपाईँहरूलाई। ल ठिकै छ है त, दिनको सुरुवात घिउ डेलिभरीबाट दिनको सुरुवात भएको छ, हेर्न सक्नुहुन्छ होइन गाइस। नौनी घिउ हो जस्तो छ यो। आमा यत्रो यहाँबाट 200 रुपियाँ जस्तो गाडी भाडा तिरेर होइन उहाँ पुग्दाखेरि है, यो 1000 रुपियाँलाई 1200 पऱ्यो नि। अब मान्छे राम्रै भएर किन्ने हो कि आफ्नो मान्छे भएर किन्ने हो कि के हो के हो कि, मलाई त अचम्मै लाग्छ भनेको। यत्रो सानो सामानको लागि पनि मान्छेले 200 300हरू के अरे पैसा हालेर पठाइरहेको हुन्छ होइन। अब त्यो चाहिँ किन पठाउँछ है, मलाई त्यो पनि थाहा छैन होइन। अब कोही कोही त इम्पोर्टेन्ट सामान हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर मान्छेले यार साग समेत अब पठाउ गरिदिन्छन् कि तपाईँलाई। अब मैले धेरै ठाउँमा देखेको छु कि साग समेत पठाउ गरेको है। अब त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ होइन। अब नजिकै किन्नु होइन, त्यहाँ अब म अस्ति 160 रुपियाँको होइन साग डेलिभरी गरेको कि, एक मुन्टा साग अनि एक प्याकेट दुध। त्यो त अब पसलमा गएर किन्नु नि होइन, सागको 20-30 रुपियाँ पर्ला होइन, त्यो दुधको 50 रुपियाँ गरेर तपाईँ 80 रुपियाँ हुन्छ नि, 160 र गाडी भाडै तिरेको छ कि उसले। कस्तो साइको साइको मान्छेहरू हुन्छ र होइन, अचम्म लाग्छ कि मलाई त। ल ठिकै छ होइन, हजुरहरूलाई म देखाइ नै हाल्छु के हुन्छ कस्तो हुन्छ कमाइ। आज चाहिँ राम्रै हुन्छ कि भन्ने आशा छ होइन। हिजो अस्ति घडी लगाएको थिएन, घडी नलाएर पनि मेरो टाइम खराब भयो जस्तो लागिरहेको थियो कि, अनि अहिले चाहिँ घडीसडी लगाएर सर्ट आराममा हिँडिसकेको छु। ल मेरो चाहिँ यो राइड उहाँले खै किन उहाँलाई अर्को राइड चाहिएर होला क्यान्सल गरिदिनु भयो है, ठिकै छ। क्यान्सल गऱ्यो भने त मैले अर्को राइड लिएर जान पाउँछु नि त। लाइभ प्रुफ हेर्न सक्नुहुन्छ है, अहिले 175को राइड लगाएको छ है, स्वस्तिका भन्ने नै यता अगाडि नै हुनुहुन्छ सायद, यही मान्छे होला, भिएसै पर्छ कि क्या, पछि अपडेट। फाइनल्ली होइन यताबाट चाहिँ तपाईँहरूको अर्को राइड एउटा 75को राइड सकिसकेको छ है यताबाट। 75 मेरो फर्स्टमै 75को राइड सक्यो भनौँ न। अनि 180को चाहिँ कम्प्लिट भएपछि मात्र हिसाब गर्छु है। 180 मैले पाउनु त पाइसकेको गोजीमा, त्यही पनि अहिले चाहिँ हिसाब नगरौँ है। अनि उहाँले क्यान्सल गरिदिनु भयो भने राम्रै भयो भनौँ न। भन्नुभयो है त। 148 अरे।
अगाडि त्यो मन्दिर चोक छ, त्यहाँनिर मेडिकल छ त्यहाँ। किन बन्द होला?
हजुर हजुर, यता अगाडिबाट लेफ्ट अनि राइट भन्नुभएको छ होइन। यो हाउजिनमा आयो भने चाहिँ यही गाह्रो छ कि मा टोक्ने, लेफ्ट अनि राइट, मुनतिर गएर लेफ्ट अनि राइट भनेको भन्नुभएको छ होइन। हो यहाँ हेर्नुपर्छ कि नम्बर 148 कता हो त खै, कताबाट हो? यस्तो झुकिन्छ नि यो, सबभन्दा झुकिने ठाउँ चाहिँ यही हो कि मेरो। 148 ठ्याक्कै यही नै हो ल। एकपल्ट फोन गरौँ होइन चट्ट पारामा। हेलो हजुर, 148 अगाडि छु दाइ म। ए हस् हस् हस्, ल घन्टी बजाइदिनु पर्ने भयो है। ल उहाँ आउँदै हुनुहुन्छ होइन, इन्ड्राइभमा अर्को राइट हेर्दै गरौँ न। हजुर हजुर नि लाउनुहोस् न, हस् thank you. ल यो हावा कम कम भयो जस्तो लागिरहेको छ कि मलाई। ल अघि 75मा 80 रुपिस हालिदिनु भएको रहेछ कि मैले हेरेको थिएन। 80 प्लस अहिले 188 गर्दाखेरि 260को राइड कम्प्लिट भइसकेको छ होइन मेरो आजको। अब बाहिर निस्क्यौँ है। लाइभ प्रुफ 70को राइडमा होइन, यो राइड चाहिँ मेरो 70को छ, 70को राइडमा 100 रुपियाँ दिनुभएको छ, हेर्न सक्नुहुन्छ है। थर्ड राइड प्लस 100 गरौँ होइन, 360 रुपियाँ यहाँ भइसकेको छ। के गर्नु यस्तै छ जिन्दगानी होइन, जिन्दगानी दर्पण छाया, राइट एउटा लाग माया। एकछिन कुरौँ होइन टक्क लगाएर। ओहो 206 रुपियाँको राइड अहिले त 206 रुपियाँको राइड पनि लगाइसकेको छ है अहिले चाहिँ। अब सिधै तपाईँहरूलाई म पछि नै अपडेट गराउँछु होइन। अब फोन गरौँ फर्स्ट अफ अल है, फर्स्ट अफ अल फोन गरौँ, फोन चाहिँ म देखाउँदिनँ होइन तपाईँहरूलाई। 206को राइड लगाएँ है त, कलङ्की जानुपर्ने रहेछ। सिधै पछि अपडेट अब व्यस्त भनिरह यार। ल ल यताको जाममा बवाली नै परियो है। कोटेश्वरको जाम हेर्न सक्नुहुन्छ है सटपारामा। है 1.2 किलोमिटर लिन जानुपर्ने रहेछ है, ठिकै छ। टुमा चाहिँ जाम छ कि यतातिर, यहाँको जाम फेरि खतरा हुन्छ हेर्नु न। आमा लगनले जुरायो कि टु मच जाम छ यार। फाइनली 202को राइड चाहिँ क्यान्सल भइसकेको छ होइन, अनि अर्को राइड खोज्दैछु है म चाहिँ। अर्को राइड खोज्दैछु, कताको राइड लाग्छ हेरौँ। 202को राइड चाहिँ जामले गर्दाखेरि क्यान्सल, किनकि म 11 मिनट भयो जाममा परेको कि यो। ठिकै छ, पारी गएर बस्छु होइन, अनि राइड लाग्ला नलाग्ला थाहा छैन। साइको ठाउँ छ भने यो त कतिचोटि जाममा पर्नुपर्छ पर्छ।
ठिकै छ, हजुरहरूलाई सिधै पछि अपडेट है त। अब क्यान्सल हाने त होइन, अब कराउने कुरा भएन, अन्त बेलामै क्यान्सल हानिदिनु भयो, ठिक छ। फेरि मेरो 110 रुपियाँको राइड लागिसकेको छ इनड्राइभमा। त्यही हो, तपाईँहरूलाई यो हो कि अब अर्को 202 रुपियाँको राइड क्यान्सल भए पनि फेरि अर्को राइड त लागिसक्यो नि हाम्रो होइन। सर्ट पारामा त्यो 110को राइड त लाग्यो, तर के गर्नु, उताबाट पनि चेपिरह यताबाट पनि चेपिरह। ठिकै छ, यो राइड कम्प्लिट गर्छ होइन, अनि त्यसपछि अपडेट गर्छ है तपाईँहरूलाई। सहीको छ लोकेसन कहाँ कहाँ हाल्छ नि, गएर कहाँ बसेको हेर्नु, उतै थिएँ नि म अघि नै। यस्ता यस्ता प्यासेन्जरहरू पऱ्यो भने चाहिँ रिस उठ्छ कि मा टोक्न। एउटा ठाउँको लोकेसन हालेर कति टाढा गएर बसेछ बसेछ। अनि रोयल भनेर त्यहीँको हाल्नुपर्छ नि मा टोक्नु। यस्तो इनड्राइभमा चाहिँ यही हो कि एउटा खतम के भने लाइभ लोकेसन सेयर गर्नुपर्छ है कस्टमरहरूलाई चाहिँ। अब म त्यही भन्छु कि लाइभ लोकेसन सेयर गर्नु भन्छु म। एनआइसी एसिया मान्छे जसलाई तपाईँ हो दिदी?
बिहिबार दिन त यहीँबाट पे गरेर जान्छु कि कारण उहाँ गएपछि गाह्रो पर्छ।
ल हुन्छ। फाइनल्ली 110 रुपियाँको राइड पनि सकिसकेको छ है, हेर्न सक्नुहुन्छ। 110 हल्का लोकेसन मिस्टेक भयो पनि ठ्याक्कै आइपुग्यो होइन ठाउँमा चाहिँ। यति बेला चाहिँ एकदम राइडहरू हेरेर गर्नुपर्छ, मेन ठाउँमा पऱ्यो भने त कामै छैन। 470 भइसक्यो, अर्को राइड एक्सेप्ट भइसक्यो। यस्तो फास्ट राइड एक्सेप्ट हुन्छ नि मेरो हातबाट, लक्की भनौँ कि अब भाग्यमानी भनौँ होइन। 110को राइड फेरि अर्को एक्सेप्ट भइसकेको छ, फोन गरौँ होइन। फर्स्ट अफ अल सङ्गीता रहेछ, हेर्न सक्नुहुन्छ है, को होला सङ्गीता भनेकै, फोन गरेर मात्र लिन जानुपर्ने हुन्छ कि, फेरि लोकेसन मिस्टेक हुनसक्छ। 110को राइड इनड्राइभबाट है। हेलो, लोकेसनमा हुनुहुन्छ? ए हस् हस्, आइहाल्छु म। ओके, आयो, लास्ट मिल्नेवाला छ कि क्या यो मान्छे? ओके छ त अरे। ल हेर्न सक्नुहुन्छ है, फेरि इनड्राइभमा नै 92को राइड लागेको छ है। इनड्राइभ पनि मजाले राइड लाग्छ कि इनड्राइभमा है। अब तपाईँले अब त्यही हो, त्यो अलि नजिकको चाहिँ भन्न मिल्दैन होइन। अनि हजुरले आफ्नो डिस्टेन्स हेरेर, अनि मैले चाहिँ हाई रेटमा उठाएको यो 500 मिटर लिन जानुपर्ने रहेछ, कहिलेकाहीँ 1.5 किलोमिटर पनि लिन जानुपर्छ होइन। अब त्यो चाहिँ ठाउँ र समय हेरेर हुन्छ कि तपाईँको। अब दिउँसोको समयमा राइड पाउनलाई एकदम सजिलो छ होइन, राति चाहिँ अलिकति गाह्रै हुन्छ, तर छिटो पुरा हुन्छ नि त तपाईँको रातिमा चाहिँ। सो त्यही कारणले चाहिँ अलिकति राइड गर्दाखेरि चाहिँ हजुरहरूले सोचेर बुझेर गर्नु होला है। ट्राफिकबाट चाहिँ एकदम जोगिनु होइन, काठमाडौँमा चाहिँ ओभर टु मच नै ट्राफिक हुन्छ। अनि आजकल त्यो पहिला जस्तो धेरै राइड नै लाग्दैन क्या तपाईँको। पहिला मैले जमानामा 3-4 वर्ष अगाडि होइन खतरा के बस्नै पाउँदैन थियो, त्यस्तो हुन्थ्यो यार। अहिले त बसा बसै गर्नुपर्छ, केही छैन। यस्तो हो, यो एक ताका रहेछ कि सब चिज चम्किने भनेको चाहिँ। अनि त्यसपछि चाहिँ कोटेश्वर महादेव, ए कुशेश्वर महादेव रे, झन्डै कोटेश्वर भनेको यार। के गर्नु, प्राइभेट स्कुलमा पढेपछि यस्तै हुन्छ रहेछ, हो कि होइन? आमा खतरा जाममा परियो यार। मा 100 रुपियाँ दिनुभएको छ है। सर्ट लगाएर 8 रुपियाँ टिप्स यो राइडमा पनि। अनि अलिकति बाटो चाहिँ हेरेर जानुपर्छ है, यतातिर चाहिँ ओभर जाम भइरहेको रहेछ। अब आन्दोलन छ कि के छ त्यो चाहिँ थाहा भएन, we don't know है, I don't know. अनि अलिकति जोगेरै हिँड्नुपर्ने हुन्छ हामीहरू चाहिँ। अब राइड कताको लाग्छ भने एकछिन कुरौँ। अहिले चाहिँ म यो कता भन्ने कि तपाईँहरूलाई आजकल होइन के भयो भयो भनेको राइड नै भनेको बेला लाग्दैन क्या, पहिला जस्तो राइड लाग्नै छोड्यो भने आजकल के भयो भयो यार। 4 दिन भयो क्या मैले कमाइ नै थोरै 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 भइरहेछ। हिजो जम्मा 2200 भयो, अस्ति 1300, टु मच कम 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 हुँदै गइरहेछ क्या पैसा चाहिँ। यो राइड चाहिँ कम्प्लिट भयो है। कति हालिदियो, 90 रुपियाँ मात्र हाल्थ्यो, यस्ताहरू हुन्छ। 90 रुपियाँ मात्र हाल्दैछ है, 90 रुपियाँ मात्रै। गते कबुल ल प्लस 90 नै गरौँ न, 10 रुपियाँ ल ठिकै छ। 770 भइसकेको रहेछ है। अनि मेरो यो बाइकको माइलेज भनेको चाहिँ तपाईँको जम्मा चाहिँ 30को राउन्डमा दिइरहेको छ कि यसले, त्यो पनि देखाउनु पर्ने भएको छ है। यसलाई पनि आज लगेर देखाउनु पर्ला जस्तो छ। ल अब घरतिरको राइड एउटा लागेपछि म सर लाएर जान्छु है त सोल्टीहरू। राइड लाग्न ओभर गाह्रो छ गर्मीले गर्दाखेरि रिस पनि उठ्छ होइन। ठिकै छ, अब यो बाइक चाहिँ म सर बनाउनु दिन्छु एकचोटि। माइलेज कम्ती आइरहेको छ होइन, त्यो पनि देखाउनु पर्ने हुन्छ हामीले, किनभने स्कुटर निडेड भने, स्कुटर निडेड भने चाहिँ बाइक चम्किन हुँदैन है। ल त फाइनल्ली 60 रुपियाँको राइड चाहिँ लाग्यो है। 60को राइड लागेको छ होइन। पुऱ्याउनु जानुपर्ने जम्मा 1 किलोमिटर छ है। सटो लिएर जाउँ, सटो लाएर पुऱ्याइदिउँ है। 60 रुपियाँको राइड गरौँ न, फोकटमा किन बस्ने होइन। बौद्धको लोक अब बौद्धको त पाउँदै पाउँदैन जस्तो छ। अलिकति बाटो हेरेर कुदाउँ न यार सोल्टीहरू। ल ठिकै छ है त। अहिले चाहिँ 60 रुपियाँको राइड पनि कम्प्लिट भयो है। ओभर घाम छ, एकछिन यता शीतलमा बसौँ। टु मचै घाम छ कि, टु मचको पनि टु मच है। प्लस 60 रुपियाँ हानौँ, 830 भइसकेको रहेछ है। ए अर्को नि राइड एक्सेप्ट भइसकेको छ कि तपाईँको। ल अर्को नि 60 रुपियाँको राइड आइसकेको छ होइन। 500 मिटर लिन जानुपर्ने, 700 मिटर पुऱ्याउनु जानुपर्ने। यस्तो यस्तो राइड आयो भने चाहिँ धेरै हामीलाई फाइदा हुन्छ क्या। 500 र 700ले 1.2 किलोमिटर त हुन्छ नि होइन। 1.2 किलोमिटरमा 60 रुपियाँ भने धेरै राम्रो हो। अब 6 रुपिस तपाईँलाई अब त्यहाँ ट्याक्स तिर्नलाई पुग्यो भने अब अर्को 54 त बच्यो नि त। 54मा 5को पेट्रोल खान्छ होइन, लगभग तपाईँको 50 रुपियाँ चाहिँ बच्छ कि यस्तो राइडहरूमा चाहिँ। 60 रुपियाँको राइडमा चाहिँ उहाँले अलिकति मलाई घुमाइदियो है। अनि उहाँले अलिकति मलाई घुमाइदिइसकेपछि मैले चाहिँ 100 रुपियाँ लिएँ, हेर्न सक्नुहुन्छ है। 100 रुपियाँ लिएँ, दिल्ली बजार एक्सेप्ट भयो। प्लस 100 हान्नु भएन, 930 रुपियाँ चाहिँ भइसकेको छ। लास्टै गाह्रो छ, लास्टै गाह्रो काम गर्नलाई। अर्को 143 रुपियाँको राइड एक्सेप्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई 143 रुपियाँको राइड चाहिँ एक्सेप्ट भइसकेको छ है। लिन जाऊँ। इनड्राइभमा त मासला यस्तो इनड्राइभमा त होइन, एकछिनमै कि एकछिन मलाई लक लागेपछि होइन, मेरो हातले काम गर्न थालेपछि एकछिनमै हो नि राइड लाग्यो नि त, होइन र?
ल ठिकै छ, 143 रुपियाँको राइड चाहिँ लगाइसकेको छ है। दिल्ली बजार कता कता जानुपर्ने हो, यताबाट माथि चढौँ अनि सट्ट लाएर सिधै पछि अपडेट। बिचरा त्यो मान्छे होइन, अब ढल्कोबाट डल्लु पुल आयो अनि उसले मलाई टङ्केश्वर घुमाइदियो कि, मलाई अगाडि लोकेसन देखायो भए सजिलो हुन्थ्यो नि त नि। उसले चाहिँ मलाई नभनिकन टङ्केश्वर पुऱ्याइदियो, फेरि धेरै भित्र पनि भित्र रहेछ है, अनि त्यही भएर 100 रुपियाँ नै लिएँ मैले चाहिँ। अब यस्तो हो, अब हिँडे अनुसारले लिनुपर्ने हुन्छ हामीले चाहिँ। ल त अहिले चाहिँ 145को राइड थियो होइन, मैले उहाँसँग 40 मात्र लिएँ, किनकि 5 रुपियाँको चेन्जको लागि 500 साट्ने कुरा भएन है। 140 गर्दाखेरि 1070 रुपियाँमा चाहिँ भइसकेको रहेछ है। अब लास्ट राइड एउटा घरसम्मको हेरौँ होइन, बौद्धसम्मको, घर त नभनौँ बौद्धसम्मको चाहिँ हेरौँ। अनि टक्क लगाएर हजुरलाई अपडेट गराइ नै हाल्छु म। अहिले चाहिँ यहाँ छिर्नु पऱ्यो क्या, यो वान वे हो है गाइस, यो वान वे हो, वान वे। अनि हामी चाहिँ उहाँ गएर बस्यो भने सजिलो हुन्छ क्या। यो वान वे हो है, वान वे हो, एकदम जोखेर हिँड्नुपर्छ। हामी चाहिँ यहाँ गएर बस्यौँ, अनि जता पनि जानलाई यताबाट मिल्छ कि यहाँ बस्छ कि बस्छ। ल त्यो मान्छेलाई म भन्छु कि अब म पनि त ए अँ देखेँ देखेँ, तपाईँ हो बस्नुहोस् न।
गर्छ होला है।
अच्छा हजुर,
यहीँबाट
तपाईँको लोकेसन मिस्टेक परेछ क्या अनि। अँ शङ्करदेव अगाडि परेछ। हुन्छ हस्, बस्नुहोस् न। 115 भयो दिदी, ठिकै छ, सिधै पछि अपडेट है तपाईँहरूलाई। र त्यो फाइनली 110 रुपियाँको राइडमा चाहिँ 115 रुपियाँ दिनुभयो होइन, ठिकै छ। अलिकति लोकेसन चाहिँ मिस्टेकै भयो है, नभएको चाहिँ भन्न मिल्दैन, लोकेसन चाहिँ मिस्टेक नै भयो हो, त्यही पनि 5 रुपियाँ बेसी हालिदिनु भयो, 115 रुपियाँ। अब ल आजको लागि चाहिँ यति नै गरौँ होइन, अहिलेको लागि चाहिँ प्लस 115 गर्दाखेरि चाहिँ मेरो 1185 रुपियाँ भइसकेको छ है खाना खानुभन्दा अगाडि चाहिँ। अब जान्छु खानासाना खान्छु है। अब के त्यो खानै नखाइकन काम गरेर चाहिँ हुँदैन क्या, खानासाना खाने अनि टक्क लगाएर फेरि राइडमा निस्किन्छु है म। त्यो त फाइनली होइन, रेनकोट चाहिँ मैले निकाल्नै बिर्सेछु, ठिकै छ जे जस्तो भए पनि होइन। टक्क लगाएर अहिले चाहिँ म अब माइलेज ओभर कम आइरह नि त, त्यही माइलेजको बारेमा भन्न जान्ला हो। यसो माइलेज प्लस अब यता लिकेज भइरहेको कि तपाईँहरूको त्यो माथिको हेडबाट चाहिँ लिक भइरहेको छ कि, अनि त्यही भएर हो। अब एकछिन जाउँ त्यहाँ माइलेज साइलेज बनाऊँ। अब मान्छे पो हुनुहुन्छ कि हुनुहुन्न होइन उहाँहरू। अस्ति चाहिँ पसल बन्द थियो होइन, अस्ति आएको थिएँ कि म। ल ठिकै छ तपाईँहरूलाई अब त्यहाँ हेरौँ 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 एकछिन हेरौँ होइन, सर लगाएर पानी पर्छ जस्तै भइरहेको, चिसो छ मौसम, उडाइदिउँ। बन्द नहोस् है भगवान्, बन्द नहोस्, खुल्लै छ बन्द छ, कहिले खोल्दो रहेछ त्यो यार, दोकान गरेर क्या बन्द पो रहेछ। ढलान यस यस ढलान भर्खर भर्खर गरेर रहेछ, ठिकै छ ल। एक्चुली फोन गर्नु पऱ्यो यार। ल म गएँ बा। ल फाइनल्ली है रेनकोटलाई चाहिँ यस्तो तरिकाले यता हालिदिने गरेको छु मैले। अनि राइड चाहिँ मेरो होइन दुलाल गाउँ भन्नेसम्म लागेको छ है। यताबाट हेर्न सक्नुहुन्छ, इनड्राइभमा हो, 154 रुपियाँको राइड लागेको छ है। ठिकै छ, अब बाटोमा पेट्रोल सेट्रोल पनि हाल्यौँ भने टक्क लाएर। अनि अब माइलेजहरू पनि म आफैले बनाएको छु होइन, खोलेर आफै खोलेर आफै बनाएको छु। अब बन्यो कि बनेन चाहिँ अब चेकै गर्नुपर्ने हुन्छ हामीले त्यो चाहिँ। अहिलेसम्म चाहिँ मैले चेक गरेको छैन है। ठिक छ, ल सिधै तपाईँहरूलाई अब हाम्रो दुलाल गाउँ गएर नै देखाउँछु है। आज खाजा खाएर अहिले ठ्याक्कै 6:35 चाहिँ हिँडेको रहेछु कि म। आज अलि ढिलै हिँड्यो भनौँ न, 6:35 भनेको त अब टाइम त धेरै छैन त यार, 3.5 घन्टा मात्रै छ मसँग। अरू बेला त डेन्जर कमाइन्थ्यो, आज त कमाइ हुँदैन जस्तो छ। ठिकै छ, मेरो कस्टमर यतै हुनुहुन्छ है त, यतै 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 हुनुहुन्छ। सिधै पछि नै अपडेट गराउँछु एकदम। ल त फाइनल्ली मेरो चाहिँ अहिले है रोक्न, फाइनल्ली मेरो चाहिँ अहिले 320 रुपियाँको राइड कम्प्लिट भयो है। त्यो 155 रुपियाँ थियो होइन, अनि आउने जाने रहेछ कि, अनि आउने जाने भएर चाहिँ मैले 320 लिएँ होइन। अनि उहाँले मेरो फोनबाट चाहिँ कल गर्नुभयो 5 मिनट जति होइन। ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि यस्तो हुन्छ भन्दा भन्दै होइन मेरो चाहिँ अर्को राइड लगाइसक्यो, हेर्न सक्नुहुन्छ है। कसम फेरि 60 रुपियाँको राइड राम मन्दिर, ठिकै छ होइन। इनड्राइभले चाहिँ मलाई एकदम माया गर्न थालेको छ है, किन हो है अब त्यो थाहा भएन। जेस I love हिम है। है त गाइज, यो 60 रुपियाँको राइडमा पनि 100 रुपियाँ दिनु भइसकेको छ उहाँले, ठिकै छ। अघि 320 सक्यो, अघि 320को राइड कम्प्लिट भयो, अहिले 100 रुपियाँको राइड गर्दाखेरि 1605 चाहिँ मेरो भइसक्यो है। 40 रुपियाँ टिप्स दिनुभयो अहिले हाम्रो शेर्पा ब्रदरले चाहिँ, ठिकै छ। ल एक्सेप्ट हान ल ल खरेलम मोमो एक्सेप्ट भयो ल सोल्टी, एक्सेप्ट एक्सेप्ट हुँदैन त मैले के गर्नु यसमा, मेरो के दोष होइन। जस राइड चाहिँ ठिकठाक अवस्थामा लागिरहेछ भनौँ न। अहिले चाहिँ मेरो 37वटा राइड कम्प्लिट गर्ने पनि 18वटा भइसकेको छ, अब 19वटा बाँकी छ। सर्ट राइड आयो भने धेरै राम्रो है, सर्ट राइड आओस् न। राइड लगाएको त धेरै राम्रो हो है। अब आज र भोलि छ, आज लगभग मैले 5वटा जति राइड हान्यो भने सो 14वटा बाँकी रहन्छ, भोलि र पर्सि 7-7वटा हान्यो भने दिक्क हुन्छ होइन। अब हान्न पो सकिन्छ कि सकिँदैन। फेरि पनि हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ तपाईँहरूको 60 रुपियाँको राइड लागेको छ है। के गर्नु, यस्तै यस्तै राइडले पनि उँभो लाग्छ कि भनेर मात्रै हो, नत्र चाहिँ म गर्दिनँ थिएँ है। यो होइन 60 रुपियाँको राइड कम्प्लिट भयो, अनि फेरि अर्को तपाईँको 75को राइड डेलिभरी राइड परेको छ है। ठिकै छ, गइदिउँ। यो 60 पनि एड गरौँ होइन। अस्ति पनि मैले डेलिभरी गर्दै आएँ क्या दाइको, यो दाइले मलाई सायदै चिन्छ कि। 60 गरौँ होइन। अनि 1665 बाँकी रहेछ, 1665 भएछ होइन। अब यो 75 राइड एक्सेप्ट त भएको छ है। यो दाइकोमा म आजसँग दुईचोटि हुन्छ यहाँ डेलिभरी गर्न गएको। ल अनि यो दाइको चाहिँ मैले लोकेसनै नहेरिकन गइदिनु सक्छु क्या। अस्ति पनि आएको थिएँ होइन, आज पनि आइयो। चक्लेट लिएर आउनलाई टाइट थियो, तर सुन चाहिँ छिराउनलाई पाइन्थ्यो। सिसिटिभी क्यामेरामा एयरपोर्टको फाइट थियो, तर सुनकाण्डमा क्यामेरा गायब थियो। ल हाम्रो दाइको पसल यही नै हो। तपाईँ होइन आया आया आया, अस्ति पनि परेको थियो नि, अस्ति पनि परेको थियो नि।
हजुर, अस्ति नै जानुभएको थियो त्यहाँ, आरुबारी नै गएको थियो है।
अँ हजुर हजुर,
पैसा उतै लिनु होला है।
ए हुन्छ हुन्छ दाइ।
ठ्याक्कै थाहा छ है पसल?
अँ थाहा छ थाहा छ, हल्का भित्र हो।
आरुबारी चोकबाट जोरपाटी जाने बाटोमा अलिकति पर।
अँ हुन्छ हुन्छ, अस्ति पनि त्यहीँ लिएर गएको थिएँ।
भयो नि। ल डिस्प्ले पठाउनु भएको थियो। ल हुन्छ न, हुन्छ thank you दाइ। ल यो राइडमा हेर्न सक्नुहुन्छ है, यहाँको दाइले मलाई जहिले पनि 75को राइडमा 100 रुपियाँ दिनुहुन्छ क्या। यो राइडमा 25 रुपियाँ टिप्स पाएँ है। ठिक छ ठिक छ ठिक छ ठिक छ, 25 रुपियाँ टिप्स पाइसकेको छ यो राइडमा, प्लस 100 हानौँ, 1765 चाहिँ भइसकेको छ है। अब कताको राइड लाग्ला त? ओहो 1765 भइसकेको छ, 19वटा राइड कम्प्लिट भएछ है। एकछिन कुरौँ। अनि फर्स्ट अफ अल चाहिँ यसको हावा फाल्नु पर्ने छ कि अलिकति टु मच चाहिँ उफ्रिरहेको क्या। ल 88मा अफर गरेको छ बालुवा खाने, गयो भने गइदिने, नगयो भने के छ र होइन जिन्दगीमा। नजिक नजिकको राइड लगाएको फाइदा हो कि मलाई त। 515 रुपियाँको क्विट्स जित्छु कि भन्ने आशामा हिँडेको, अनि फेरि मैले अलिकति 2 दिन पछि गरेको काम होइन, 27 होइन, मैले 29देखि हिजोदेखि चाहिँ गरेँ क्या। अनि हिजो 29देखि गर्दाखेरि चाहिँ होइन 2 दिन त्यहाँ लस्ट, आज 27, आज 30, अब भोलि 31 अनि 1, ठ्याक्क 2 दिन बाँकी छ कि। अब 2 दिनमा चाहिँ भ्याउँछ कि भ्याउँदैन होला यार, 18वटा राइड। अब 2-4वटा राइड लाग्यो भने थियो भन्ने आशा हो है। अब लाग्छ लाग्दैन एकछिन कुरौँ, अनि टक्क लगाएर हजुरहरूलाई अपडेट त गरि नै हाल्छु म है। राइड नलागेपछि लाग्न गाह्रो, लागेपछि लागे लागे। अनि गुम्बा ल एक्सेप्ट गर ल सोल्टीको सानमाया, सानमाया सानो होला, सानो लेखाएको रहेछ। स्पेलिङ चेक गर्न लगाइदिउँ कि अहिले गएर। तपाईँको नाम के हो? एक्सेप्ट गर्नु है त ल। अनि म त्यही सोध्छु तपाईँको नाम के हो, सानो हो कि सानो हो भनेर। एक्सेप्ट नै गर्दैनन्, के गर्नु हो जिन्दगीमा। ल 5 रुपियाँ के मुख हेरेर बस्नु होइन, 60मै उठाइदिएँ मैले। ल 60मै उठाउँदा त ए एक्सेप्ट गरेँ। फोनै उठाउँदैन यार, के गर्ने यस्तो मान्छेले। सान माया छिटो फोन उठा, फोन नउठाइस् भने गइस् त, फोनै उठाउँदैन भनेको। हेलो, लोकेसनमा हुनुहुन्छ? ए लोकेसनमा हुनुहुन्छ तपाईँ? हस् हस् म आइहाल्छु। ल लोकेसनमै छु भनेको छैन, यो जानेवाला मान्छे होइन जस्तो लागिरहेको, धोका दिन्छ कि जस्तो लागिरहेछ। ठिक ल गुगल म्याप हेर्न सक्नुहुन्छ है त। गुगल म्यापको नतिजा यताबाट बाटो देखाइरहेको छ यार। यस्ता यस्ता गुगल म्यापहरूले गर्दाखेरि चाहिँ हो क्या मा, त्यही भएर अलिकति नेपालको चाहिँ गुगल म्यापै राम्रो छैन क्या मा कसम। बाटो नभएको ठाउँमा बाटो देखाइन्छ त के गर्नु। यस्ता यस्ता गुगल म्याप हेर्नुभन्दा त नहेर्नु नै बेस्ट छ यार। केटा केटा रहेछ। पहिला यो बाटो पनि धेरै हिँड्यो यार हाम्रो विकास साथीसँग, ब्रो के अरे केटाको घर यतै होइन, अनि मस्त आइन्थ्यो गइन्थ्यो लिन आइन्थ्यो है, यताउता रमाइलो थियो त्यति बेला बच्चा बेलामा है।
ठिकै छ। ल अब मान्छे आइसकेको छ। ल है त फाइनल्ली फेरि 100 रुपियाँको राइड लगाइसकेको छ है इनड्राइभमा। ठिकै छ होइन, टक्क लगाएर 100 रुपियाँको राइड लिएर जाउँ। अनि 570 हो कि कति रुपियाँको रोगको लागि चाहिँ मैले सब गरेर आएँ, नत्र चाहिँ गर्नेवाला थिएन। अब ठिकै छ, जाउँ है। अब माथि चुनीखेल जानुपर्ने हो, उताबाट चाहिँ राइड लाग्न अब दिउँसोमै त अलिक धौधौ पर्छ, रातिमा पनि अलिकति गाह्रै पर्छ होइन, हार्ड लेभल च्यालेन्ज छ है। सो ल त फाइनल्ली यो पनि 100 रुपियाँको राइड कम्प्लिट भइसकेको छ। 2.5 किलोमिटरको 100 रुपियाँ है त। इनड्राइभ गर्दाखेरिको फाइदा भनेको चाहिँ यही नै हो, छानेर आउनु पाइएन। 1925 भइसकेको छ है। अब हल्का कमाउँ होइन, अब 200-400 टक्क यसपछि चाहिँ घर लाग्नु पर्ने हुन्छ है, धेरै काम गर्नुहुन्न। अहिले त मेरो बाइकले माइलेज दिन एकदम कम गरेको थियो, अनि आफैले कार्बोरेटर खोलेर सफा गरेर अनि सब चिज बनाएर राखेको छु होइन। साथ दिन्छ कि दिँदैन भन्ने कुरा मेरो हातले टक्क लगाएर ल अब एकछिन कुरौँ, राइड लाग्न पनि सक्छ, नलाग्यो भने चाहिँ अलिकति मुन झर्छु म, उता गएपछि चाहिँ राइड लाग्छ है त। 100 रुपियाँको राइड ल है त। यो राइड चाहिँ मेरो 100 रुपियाँको थिएन, उहाँले चाहिँ मलाई 150 दिनुभयो है, ठिकै छ, 150 दिनुभयो 100 रुपियाँको राइडमा। 2075 भइसकेको छ, 2075 रुपियाँ। 50 रुपियाँ टिप्स पनि दिनुभयो, किनकि अब लोकेसन हल्का माथि राख्नु भएको थियो कि चुनीखेलको, अनि उहाँ चाहिँ उयो अगाडि हुनुहुँदो रहेछ कि हस्पिटल, करुणा हस्पिटलतिर, त्यही भएर हल्का तल माथि भयो। ल यो राइड पनि एक्सेप्ट हुन्छ हेर्नु है त। मैले चाहिँ किन यो राइड एक्सेप्ट गराइरहेको अहिले भन्दाखेरि चाहिँ अहिले चाहिँ मलाई एकदम I need ride के हुन्छ नि, एउटा जरुरत छ भनौँ न। ल लोकेसन चाहिँ यतैपट्टि देखाएको छ है, के हो यो? ल यता नि देखाएको छ लोकेसन हजुरहरूलाई, निलो पुल Cypress public school. Hello hello, लोकेसनमै छु दाइ म। हेलो लोकेसनमै छु दाइ म। हजुर हजुर, हस् हस्। ए साइप्रेसतिर छु म। हस् हस्। अब खोलै खोला जानु पर्ला है, धेरै माथि पनि रहेछ यार यो। उहाँले यहाँको 150 दिनुभयो, अब यो दाइ गएको जम्मा 75 छ। के गर्नु, मिसनको लागि यस्तो जे पनि गर्नु परिरहेछ कि थुक्क मेरो जिन्दगी। आइसक्यो दाइ, आइसक्यो आइसक्यो, हस् thank you. यस्तो लामो लामो घुमाएर होइन, लामो लामो घुमाएर जतिको त्यति पैसा दिनलाई चाहिँ के गर्नुपर्छ तपाईँलाई थाहा छ? यस्तो गर्ने होइन, अनि यताबाट 1 स्टार हालिदिने क्या। ल यस्तो लामो लामो घुमाउनलाई चाहिँ यसरी 1 स्टार हालिदिने हो है। अनि 75 रुपियाँ यस्तो लो रेटमा हालेर त्यही पनि उठाइदिएको होइन। कुरायो मलाई 5-10 मिनट, अनि घुमाउनु पनि डेन्जरै घुमायो। लोकेसन यहाँ हो त, ओ यहाँ अगाडि हो क्या लोकेसन। ए ल ठिकै छ है त हजुरहरूलाई। सिधै अब अर्को राइड लाग्छ लाग्दैन थाहा छैन। 75को राइड कम्प्लिट भयो है, 2150 भइसकेको छ। 2150, 2150। अब राइड लाग्नु चाहिँ अलिक गाह्रै छ क्या यो ठाउँतिर, मान्छे छैन हेर्न, घरै छैन, कहाँबाट राइड लागोस् त होइन। हो कि छैन भन्नुहोस् न हजुरहरूले नै, कति म्याच गर्छ यार। ल अहिले 100 रुपियाँको राइड कम्प्लिट भएर होइन, फेरि अर्को मेरो 60 रुपियाँको राइड लगाइसकेको छ, हेर्न सक्नुहुन्छ है फैका चोक।
ठिकै छ, 100 रुपियाँको त अहिले जोड्छु म। फैका चोक जानुपर्ने छ है। कतापट्टि हुनुहुन्छ हाम्रो सोल्टी? यो लोकेसनमा हो भन्नुभएको छ। ल एकछिन कुरौँ होइन, अनि त्यसपछि तपाईँहरूलाई पछि अपडेट है त। आजको चाहिँ फाइनल राइड यही नै भयो है। प्लस 60 गर्दाखेरि चाहिँ मेरो आजको टोटल राइड भनेर चाहिँ 2310 रुपियाँ भइसकेको छ है, हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले छिटै राइड इन्ड गरिदिएँ है, 2310 रुपियाँ भएछ है। अब यसमा मैले 500 रुपियाँको चाहिँ पेट्रोल हालेको छु, त्यो पनि 400को तेल हालेँ आज है, त्यो पनि घटाउनुपर्छ, कमिसनहरू पनि घटाउनुपर्छ है। अनि कति बच्छ तपाईँहरूलाई त्यो अन्त्यमा गएर हिसाब गर्छु है घरै गएर। ल है त फाइनल्ली गाइज है, अब डे 16 हो है। आज डे 16मा चाहिँ मेरो 2310 रुपियाँ चाहिँ टोटल इन्कम भएको रहेछ है। 2310मा मैले पेट्रोल चाहिँ 500को हालेको छु, 500को पेट्रोल हालियो। अनि अब कति रुपियाँ कमिसन भन्दाखेरि चाहिँ इनड्राइभमा हेर्नुपर्ने हुन्छ। मैले त इनड्राइभ मात्र हानिरहेको छु नि त अहिले, सो इनड्राइभमा मात्र हेर्नुपर्ने हुन्छ है। अब यस्तो डाटा नेटै चल्दैन कि यहाँनिर, तलमाथि छुट्टै छुट्टै र वाइफाई छ। र इन्कम यो चाहिँ 185 रुपियाँ चाहिँ तपाईँहरूको 185 चाहिँ उयो भएछ कि त्यसलाई के भन्छ कमिसन, 185 कमिसन। डाटा तानेको छैन। अनि खाजा 100 रुपियाँ गर्दाखेरि चाहिँ रोक्नु है त, माइनस 500 माइनस 185 कमिसन माइनस 100 रुपियाँ खाजा गर्दाखेरि चाहिँ 1525 जोगिएछ भनौँ न। ठिक छ ल, आजको लागि चाहिँ यति नै होइन। हजुरहरूले मेरो पुरा भिडियो हेरिदिनु होला, मन पराइदिनु हुन्छ होला भन्ने आशा छ होइन। हस् त नमस्ते, अब भोलिको भिडियोमा भेटौँला।